हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई, गुड मर्निङ। अब हामी क्लास सुरु गरौँ। आजको हामीले हिजोको क्लासमा यो लेखा परीक्षण सम्बन्धी हामी पढ्दै थियौँ, यो लेखाङ्कनको बारेमा पढ्दै थियौँ। आज हामी अब हिजोका केही प्रश्नहरू बाँकी थिए, हामीले गर्दै गर्दै गर्दा समय सकिएको थियो। फटाफट यसलाई कम्प्लिट गरिदिइहालौँ, त्यस पछाडि अनि हामी अगाडि बढौँला है त। यो आइसकेकोले यसलाई कम्प्लिट चाहिँ गरिदिइहालौँ। यो सहज छ भने अब यसलाई आज अलिकति स्पिड बढाउनुपर्छ अब। तर स्पिड बढाउने क्रममा पनि अब हाम्रो कन्सेप्टका कुराहरू चाहिँ सोधिन्छ यहाँबाट है। क्लास रेगुलर लिनु भएको छ भने चाहिँ तपाईँलाई अब यो मिलाइहाल्नुहुन्छ एक्जाममा। यो च्याप्टरबाट एउटादेखि दुईवटासम्म क्वेसन सोध्न सक्छ यो लेखा परीक्षणसँग सम्बन्धित कुरामा है त। 58। ल अब सवाल कति 43 नम्बरसम्म हामीले गरेका थियौँ है। ल अर्को 44 नम्बरदेखि जाउँ। कच्चा पदार्थहरू 20,000मा क्रेडिटमा खरिद गरियो, तलको मध्ये कुन सत्य हो भन्ने छ है। 44 नम्बर भन्ने बित्तिकै हामीले अब यसमा कच्चा पदार्थ भनेको 20,000 रुपियाँ हाम्रो के हो, खर्च हो। अनि त्यस पछाडि अब अर्को क्रेडिटमा वृद्धि गरियो भने, क्रेडिटमा खरिद गरियो भने त्यो के हुन्छ, दायित्व बढ्छ। Assets equal to capital plus liability. कच्चा पदार्थ भनेको के हो, खर्च बढ्नु हो। खर्च बढ्नु भनेको हाम्रो क्यापिटल घट्नु हो। यो खर्च नै लेखा छ लेख्नु चाहिँ यसमा, त्यो हुँदाखेरि यो पुँजी घट्छ, इक्विटी घट्छ, इक्विटी प्लस लायबिलिटी यसमा माइनस हुन्छ, यहाँ 20,000 रुपियाँ माइनस हुने हो। अनि क्रेडिटमा खरिद गरियो भनेको छ, त्यो हुँदाखेरि यतापट्टि लायबिलिटी 20,000ले बढ्छ। यहाँ खर्चको ठाउँमा यो के लेख्न सक्थ्यो, पुँजी लेख्न सक्थ्यो वा इक्विटी लेख्न सक्थ्यो। इक्विटी घट्ने भन्दा रु 20,000 है, यो हुन्छ यसको। अब यसमा पुँजी भनेर दिएको छैन, खर्च वृद्धि मात्रै दिएको छ, त्यो हुँदाखेरि राइट एन्सर ए नै हुन्छ यसको है त। अब हामी फटाफटी गरिहालौँ। अरू सेयर निष्कासनले अब 45 नम्बरको सेयर निष्कासनले के गर्छ ल भन्नुहोस् त। सेयर निष्कासनले कुनै पनि कम्पनीको जब हामीले सेयर क्यापिटल गरेर लिन्छौँ नेटवर्थ बढाउँछ। सेयरका नेटवर्थ भनेको के हो, नेटवर्थ भनेको इक्विटी हो। यो मिनिङ सबैले बुझ्नु पर्यो है। नेटवर्थको अर्थ इक्विटी। इक्विटीको अर्थ चाहिँ के हो त? इक्विटीको अर्थ के हो भन्दाखेरि इक्विटी भनेको सेयर क्यापिटल पनि पर्यो यसमा, सेयर क्यापिटल प्लस रिजर्भ, जगेडा कोषहरू पनि पर्छन्, विभिन्न जगेडा कोषहरू जुन हाम्रो नाफाबाट हामीले सारेका हुन्छौँ त्यो पनि पर्छ। अनि कुनै विगतमा सुरुवातमा कम्पनी स्थापना गर्दाखेरि अथवा ठुला ठुला घाटा छन् भने मिसेलेनियस लसेस एन्ड एक्सपेन्सेस एक्सपेन्डिचरहरू पनि घटाइन्छन्। घटाउने कुनै कुराहरू जस्तो कम्पनीको दर्ता शुल्कदेखि लिएर यस्ता विभिन्न, त्यसलाई हामी के भन्छौँ, फिक्टिसियस एसेट्स भन्छौँ, घाटायोग्य सम्पत्ति, त्यही घाटायोग्य सम्पत्तिहरू हामी घटाउँछौँ है। त्यो हुँदाखेरि नेटवर्थ बढाउँछ यसले। अब त्यस पछाडि 46 नम्बरमा कुन अवधारणाले को वित्तीय विवरण तयार गर्दा अवलम्बन गर्नुपर्ने एकाउन्टिङ स्ट्यान्डर्ड निर्माण गरिएको हो? वित्तीय विवरण तयार गर्दा अवलम्बन गर्नुपर्ने एकाउन्टिङ, अब एकाउन्टिङ स्ट्यान्डर्ड चाहिँ कुन कारणले निर्माण गरिएको हो भन्दाखेरि यो पारदर्शिताकै सिद्धान्तसँग मिल्छ यो धेरै, यो 46को ए हुन्छ है। अनि त्यस्तै गरी सेयर जारी गर्दा प्राप्त हुने सेयर प्रिमियम एक प्रकारको के हो, राजस्व हो कि? राजस्व भनेको आयगत प्राप्ति, यसलाई हामीले आयगत पनि भन्न सक्छौँ, आयगत प्राप्ति हो वा पुँजीगत प्राप्ति हो, घाटा योग्यता हुने कुरै भएन। सेयर प्रिमियम पाउनु भनेकै पुँजी क्यापिटलसँग रिलेटेड छ, त्यो हुँदाखेरि यो क्यापिटल रिसिप्टमा कुरा भयो है। ल क्यापिटल रिसिप्टको अर्थ हो। अब हामी यो सेयर प्रिमियम भनेको चाहिँ कस्तो भन्दाखेरि सेयर प्रिमियमको पनि मिनिङ बुझिराखौँ अलिकति, म मिनिङ बुझाइहाल्छु। जस्तो हामीले सेयर जारी गरिरहेका छौँ, सेयर जारी गरिरहेको थियो, अब यसको अङ्कित मूल्य भन्छ, अङ्कित मूल्य भनेको फेस भ्यालु है। यो सबै तपाईँलाई थाहा छ, अलिकति कन्फ्युजन मात्रै भएको, कसै कसैलाई कन्फ्युजन भयो। जस्तो उदाहरण दिन्छु म तपाईँको आइपिओ, अस्ति भर्खर एउटा एफपिओ पनि आएको थियो, हिमालयन ब्याङ्क कि कुन ब्याङ्कको मैले चाहिँ बिर्सेछु है, अब कोही कोही साथीहरूले भर्नुभयो, पाउनु पनि भयो, धेरैजना 50%लाई परेको थियो, यो खरेको मध्ये 50%ले पाएको थियो। त्यस्तै 100 रुपियाँको सेयर चाहिँ रुपिज 100को सेयरलाई रुपिज 140मा बेचिएको। यसको अर्थ के हो भन्दाखेरि 100 भनेको फेस भ्यालु हो, अनि 40 भनेको चाहिँ के हो त प्रिमियम हो है, 40 भनेको प्रिमियम हो। अब कुनै पनि कम्पनीले यो मानव एक किता सेयर जारी गरेको छ भने उसले के गर्छ भन्दाखेरि bank account debit to share premium, share premium अलग्गै राख्छ 40 रुपियाँ, अनि टु सेयर क्यापिटल भनेर 100 रुपियाँ। यो कुनै पनि कम्पनीले रेकर्ड गर्दाखेरि यसरी राख्ने हुन्छ, 140 रुपियाँ यसरी प्राप्त गर्छ हो। त्यो हुँदाखेरि यो सेयर प्रिमियम चाहिँ, यो सेयर प्रिमियम मैले किन भनिरहेको छु भन्दाखेरि यो सेयर प्रिमियमको प्रयोग कहाँ कहाँ गर्न पाइन्छ, यो सेयर प्रिमियमको प्रयोग चाहिँ केमा गर्न पाइन्छ। हुन त डाइरेक्टली अब अहिले त्यस्तो छैन, यो तपाईँको दोस्रो पत्रमा बरु अलिकति काम लाग्ने चिज हो, सङ्गठितमा नलाग्ला त्यति धेरै, त्यही पनि अब तपाईँहरूमध्ये कतिपयले बोनस सेयर जारी गर्न यो काम लाग्छ है। अनि विभिन्न यो हाम्रा सेयरहरू जारी गर्दाखेरि हामीले प्रिमियम जुन तिरेका हुन्छौँ, सेयर जारी गर्दा प्रिमियम तिरेका हो, तिनीहरू पनि भुक्तानी गर्न मिल्छ है। यो प्रयोग कहाँ कहाँ गर्न पाइन्छ यो 40 रुपियाँ प्रयोग गर्ने भन्दाखेरि प्रिमियम अन रिडेम्सन, यो पुरै त चाहिँदैन, मैले भनिदिइहालेँ, त्यही भएर प्रिफरेन्स सेयर्स हो। अनि त्यस्तै गरी अब यसमा पहिला सेयरहरू जारी गर्दा डिस्काउन्टमा सेयर जारी गरेको थियो, त्यस्तो घाटाहरू discount on issue of shares हो, त्यस्ता लसेस। अनि अर्को चाहिँ विभिन्न घाटाहरूमा, मिसलेनियस लसेसहरूमा त्यसलाई प्रयोग गर्न पाइन्छ है। ल, प्रिमियमको कुरा यति हो, नबुझे पनि खासै फरक पर्दैन, यो यति चाहिँ बुझ्नु पर्यो, अगाडिको कुरा बुझ्नु पर्यो। ल, अब हामी अर्कोमा गइहालौँ सिधै 48 नम्बरमा। रु 1000को सामान 10,000 होला, यो किन प्रिन्ट गर्दा नआएको अचम्म लाग्यो। 10,000 हो यो। 10,000को सामान खरिद गर्दा 500को छुट तुरुन्त प्राप्त भयो र खुद रकम 9,500 भुक्तानी गरियो। यस अवस्थामा रु 500को छुटलाई के मानिन्छ? ल हेर्नु, एक व्यापार मानिन्छ र यो प्रस्तुत गर्नुपर्दछ, व्यापार छुट हो यो। अनि एक नगद छुट र यो प्रस्तुत गर्नुपर्दछ, एक व्यापार छुट र यो प्रस्तुत गर्नु पर्दैन, एक नगद छुट र यसलाई प्रस्तुत गर्नु हुँदैन। हिजै भनिसकेको कुरा हो यो है। सुरुमा हामीले हिजै भनिसकेको छ यो। जस्तो 1 लाख रुपियाँको सामान, सरी 10,000को सामान छ। अब यहाँ हाम्रो बिलको एमाउन्ट एउटा बिलमै हामीले हिजो भनेका थियौँ होइन। अब मानौँ यसको भ्यालु चाहिँ यति छ, माइनस डिस्काउन्ट दियो उसले 500 रुपियाँ, अनि नेटमा हामीले कति तिर्नु पऱ्यो, 9,500 तिर्नु पऱ्यो, भुक्तानी गरियो। यो 500लाई के भनिन्छ? ट्रेड डिस्काउन्ट भनिन्छ, व्यापार छुट भनिन्छ। यसलाई प्रस्तुत गरिन्छ, गरिँदैन। तर यही ठाउँमा बिलमा 10,000 रुपियाँ आएर पछि पेमेन्ट गर्दाखेरि बिलमा चाहिँ 10,000 छ, अनि पछि चाहिँ पेमेन्ट भयो, पेमेन्ट हुँदै गर्दाखेरि हामीले मानौँ त्यतिखेर 500 रुपियाँ छुट पायौँ भने हो, त्यसलाई चाहिँ हामीले प्रस्तुत गर्छौँ। अब यसमा हामीले के गर्थ्यौँ? यसमा हामीले पर्चेज टु क्यास गर्थ्यौँ सिधै 9,500। यसमा ट्रेड डिस्काउन्ट रेकर्ड गरिँदैन। अब मानौँ अब यसमा यो पेमेन्ट गर्दा 500 रुपियाँ छुट हुने भयो यो, तर बिलभन्दा बाहिरको चिज छ भने अब हामीले यस्तो केसमा के गरेका हुन्छौँ, सुरुमा पर्चेज गरेका हुन्छौँ, मानौँ टु क्रेडिटर गरेका हुन्थ्यौँ होइन, 10,000को मानौँ। अब हामीलाई सामान प्राप्त भयो, अब त्यस पछाडि फेरि हामीले अब यो क्रेडिटरलाई पैसा तिर्थ्यौँ, क्रेडिटर्स एकाउन्ट डेबिट गरेर 10,000मा हामीले टु डिस्काउन्ट रिसिभ्ड भन्थ्यौँ यहाँ 500 रुपियाँ, अनि टु क्यास भनेर 9,000 पछि तिरेको हुन्थ्यौँ नि त। त्यो हुँदाखेरि सुरुमा बिल आएको थियो हाम्रो, तर पछि तिर्यौँ। यो केसमा चाहिँ त्यतिखेर तिर्दाखेरि तत्काल छुट पाइयो। यस्तो छुटलाई के भनिन्छ? यसलाई यस्तो छुटलाई भनिन्छ क्यास डिस्काउन्ट, नगद छुट। यो सबैलाई थाहा छ। अर्को क्वेसनमा गइहालौँ, फटाफटी सकिहालौँ यसलाई। दोहोरो लेखा प्रणालीको विशेषता तलमध्ये कुन होइन? यो पनि क्वेसन सजिलो छ।
यो 49 नम्बर खासै गर्नु पर्दैन। यो आर्थिक लेखामान डेबिट र क्रेडिट बराबर प्रभाव दुई पक्षहरू, यही हेर्दाखेरि अप्ठ्यारो लाग्ने, नमिल्ने जस्तो लाग्ने त्यही कुरा हो। लेखाचक्र पहिलो प्रक्रिया पहिचान हो भने लेखाचक्रको पहिलो प्रक्रिया पहिचान हो भने अन्तिम प्रक्रिया के हो? अभिलेख गर्नु, वित्तीय सूचना प्रवाह गर्नु, अनि त्यस पछाडि अन्तिम सम्पत्ति र दायित्व पत्ता लगाउनु, यो वित्तीय सूचना प्रवाह गर्नु नै अन्तिम हो यसको है। वित्तीय सूचना भनेको छ, वित्तीय विवरण भनेको भए राम्रो हुन्थ्यो। अब यसमा चाहिँ 82 यो एन्सर वित्तीय विवरणमा चाहिँ यो पर्छ है, वित्तीय विवरण यो पर्छ, नभए चाहिँ सम्पत्ति र दायित्व लाउँदा पनि हुन्छ यसमा है। सूचना भनेको छ त्यसको अर्थ चाहिँ, तर यो सूचनाको ठाउँमा विवरणै ठिकै हुन्छ यो। ल यसमा मैले बिने भने यसमा चाहिँ किन भन्दाखेरि हामीले रेकर्डिङदेखि लिएर रिपोर्टिङसम्मका सबै कुराहरू हाम्रो लेखाचक्रमा पर्छ। रेकर्डिङदेखि लिएर रिपोर्टिङसम्म है, अभिलेखीकरणदेखि प्रतिवेदनसम्म, जर्नलदेखि फाइनेन्सियल रिपोर्टसम्म। यो रिपोर्टभित्र सम्पत्ति र दायित्व पनि पर्छ, अलरेडी परिसकेको हुन्छ। त्यो भएको भएर सी गलत चाहिँ होइन, तर अब राइट एन्सर चाहिँ अब सी चाहिँ एउटा बीको एउटा भाग भएकोले हाम्रो एन्सर बी नै हुन्छ यसमा है। ल अब त्यस्तै गरी अर्को निरन्तर चल्ने अवधारणा अनुसार व्यवसायले कस्तो कस्तो खर्च गर्न सक्छ? निरन्तर चल्नेको अर्थ गोइङ कन्सर्न। यदि गोइङ कन्सर्नमा छ भने व्यवसायले कस्तो खर्च गर्छ भन्दाखेरि हेर्नु, आजै खाउँ आजै सिद्ध्याउँ भन्ने खालकोलाई हामी गोइङ कन्सर्न मान्छौँ, मान्दैनौँ होइन। तिम्रो र मेरो सम्बन्ध भनेको यहाँ खाजा खाउन्जेल मात्रै हो, मैले तिम्रो लामो समय भविष्य देखेको छैन होइन भन्छ नि जुन हो, त्यो खालको भनेको के हो? त्यो रेभेन्यू मात्रै हो, त्यो क्यापिटल होइन त्यो। अब त्यो त नाफागत खर्च यसमा हुँदैन, निरन्तर भन्नाले यसमा नमिल्ने हो। योजना खर्च भन्दा पनि पुँजीगत खर्च चाहिँ यसमा हो। व्यवसायले कस्तो खर्च गर्न सक्छ भन्दा पुँजीगत खर्च। सर इक्जाम्पल दिनु भन्नुहुन्छ भने जस्तो फिक्स्ड एसेट्स हामीले खरिद गऱ्यौँ, फिक्स्ड एसेट प्रयोग गरिराख्दाखेरि हामीले के गर्छौँ? यो फिक्स्ड एसेटलाई तुरुन्तै हामीले प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गर्दैनौँ। यही ठाउँमा हेर्नु, प्रिन्टिङ एन्ड स्टेसनरी, प्रिन्टिङको खर्चलाई हामी के गर्छौँ? पिएलमा पुरै चार्ज गर्छौँ, 100% चार्ज गर्छौँ। तर फिक्स्ड एसेटको खर्चलाई पिएलमा पुरै चार्ज गर्छौँ त गर्दैनौँ। मानौँ 20% चार्ज गर्छौँ। डेप्रिसिएसन भनेको त्यही त हो, डेप्रिसिएसनको रेटमा मानौँ 25% चार्ज गऱ्यौँ। अब 1 लाखको फिक्स्ड एसेट हो, हामीले PL account debit to fixed asset 1 lakh गरेनौँ, हामीले के गर्यौँ? PL account debit to depreciation 25% of 1 lakh गऱ्यौँ, हामीले 25,000 गऱ्यौँ। त्यही ठाउँमा प्रिन्टिङको 1 लाख भएको भए के हुन्थ्यो? पिएलमा पिएल टु प्रिन्टिङ कति हुन्थ्यो? 1 लाखै हुन्थ्यो हो। अब यो कुरा भएको भए यो के हो? आयगत हो यो है। सबै खर्च यसरी गर्ने हो भने त्यो समय टिक्दैन भन्ने हो है, त्यो त्यस्तो खालको व्यवसाय टिक्दैन। सर यस्तो चिज केमा हुन्छ भन्दाखेरि यस्तो चिज चाहिँ सबै कुरा 100% गर्ने चिज केमा हुन्छ त भन्दा हुन्छ। एक्जाम्पल दिनुहोस् भन्दाखेरि जोइन्ट भेन्चर। मानौ केही चिजको लागि हामीले छोटो समय अवधिको लागि एउटा काम मात्रै गर्ने होइन। जस्तो उदाहरणको लागि मानौ अहिले हाम्रो काठमाडौँमा अब सुन्नु पनि भएको छ, नाडा अटो सोमा उड्ने कार आयो कि उड्ने ड्रोन आयो भन्ने कुरा यसो हल्ला सुन्नुभएकै हो होइन। उड्ने कार पनि ल्यायो, मान्छेले बोकेर ल्यायो होइन। अब त्यो खालको इक्जाम्पल हेरिराख्नुहोस्। त्यो इक्जाम्पलमा हामीले के भन्छौँ भने अब त्यो नाडा अटो सो त एक हप्ताको मात्रै सो हो, त्यो एक हप्ताभरि हुँदाखेरि त्यसको खर्चहरू जुन हुन्छ, आम्दानी त्यहाँ जुन हुन्छ होइन। अब केही केही पार्टीले मिलाएर अब मानौ दुईटा कम्पनीले चाहिँ त्यसमा मिलेर काम गरेका छन् भने यिनीहरूले त्यो छोटो समयको लागि एउटा के बनाएका हुन्? जोइन्ट भेन्चर जस्तो बनाएका हुन्। हो, यसमा भएको सबै खर्च सबै आम्दानी के हुन्छ? यतिखेरै राफसाफ गरिन्छ। यसमा डेप्रिसिएसनको कुरा आउँदैन केही पनि है, यसमा डेप्रिसिएसनको कुरा आउँदैन। यिनीहरूले मानौ फर्निचरै किन्नु परेको रहेछ, राख्नु परेको रहेछ भने त्यो सबै जिरो गर्छन् यसमा सिधै। यो खातामा 100% नै बुक गर्छन्, डेप्रिसिएसन आउँदैन यसमा। हो, त्यस्तो इक्जाम्पल भनेको जोइन्ट भेन्चर हो है। तर यतापट्टि चाहिँ हाम्रो अर्को वर्ष पनि व्यवसाय चल्छ भन्यो भने यस्तो खालको खर्च चाहिँ हाम्रो पुँजीगत खर्च हो। किन भन्दा हामीले डिप्रिसिएसन किन गरेको, अहिले मात्रै चलाउँदैनौँ, पछि पनि चलाउँछौँ। अहिले हामीले 25,000को सम्पत्ति प्रयोग गऱ्यौँ, अर्को वर्ष 25,000 गर्छौँ, त्यसरी 4 वर्ष 5 वर्षमा हामीले यसको पुरै प्रयोग गर्छौँ भने हो फिक्स्ड एसेटलाई। त्यही भएर पुँजीगत खर्च चाहिँ हाम्रो निरन्तर चल्ने अवधारणाको आधारमा हो। म अब यो टाइम लिएर गराएको कारण चाहिँ के हो भने एक्जाममा तपाईँले हेर्ने बित्तिकै एन्सर यो च्याप्टरबाट आयो भने मिलाउनुहुन्छ, डाउटै छैन त्यसमा है। व्यक्तिगत खाता कुन मध्ये पर्छ? व्यक्तिगत खाता कुन मध्ये पर्छ? ल क्वेसन कस्तो छ यो हेरौँ। ग्राहकहरूको खाता यही हो, सम्पत्तिको खाता, खर्चको खाता, आयको खाता होइन, यही हो। ल नोमिनल खाता के हो? नोमिनल खाता व्यावसायिक खाता, व्यक्तिगत खाता, वास्तविक खाता, राजस्व र खर्चको खाता। राजस्व र खर्चको खाता हो। Debit all the losses and expenses, credit all the incomes and gains. राजस्वको अर्थ इन्कम है, अनि खर्चको अर्थ एक्सपेन्सेस, सबैलाई थाहा छ यो। इन्कम, एक्सपेन्सेस, लसेस र अनि लस र गेनको इन्कम, एक्सपेन्स, गेन, लस, यो चारवटा कुरा यो हाम्रो यसमा पर्ने हुन्छ। वास्तविक यो सजिलो छ। मैले अब कहाँ जाउँ भन्दाखेरि सिधै व्यक्तिगत खाता सजिलो सजिलै छन् है। यो खाताको कुरा आएका छन्, यहीँबाटै आउने हो प्रश्नहरू। ल यो खासै केही छैन यसमा। ल अब हामी जान्छौँ लेखा परीक्षणमा। अरू सबै सजिलै छन्, जस्तो ल कुनै एउटा ऱ्यान्डमली चुज गरौँ, 67 चुज गरौँ है त। ल सम्पत्ति खाता कुन प्रकारको खाता हो? व्यक्तिगत खाता हो कि वास्तविक खाता हो कि नोमिनल खाता हो कि खर्च खाता हो? वास्तविक खाता हो, रियल एकाउन्ट हो। सम्पत्ति खाता भन्ने बित्तिकै रियल एकाउन्ट, प्रोपर्टी। व्यावसायिक खाता, अब यहाँ हेर्नु, व्यावसायिक खाता भनेर व्यावसायिकको अर्थ खर्च आम्दानीसँग रिलेटेड हो, कहिलेकाहीँ यो झुक्याउन सक्छ है। व्यावसायिक खाता भनेको यो के हो त यो भन्दाखेरि पर्चेस सेलको कुरा हो। यो भनेको सबै खर्च आम्दानी हो, नोमिनल खातै हुन्छ यो है। ल यति भएपछि हामी अब अर्को प्रश्नमा जाउँ। अर्को एसेट्स नोमिनल एकाउन्ट होइन, कसरी हुन्छ नोमिनल एकाउन्ट? हिजो हामीले हिजो अस्ति पढेको होइन, म सबै मिलाएर पठाइदिन्छु। यो च्याप्टरै सिद्धिएको थिएन, त्यही भएर नपठाएको हो होइन। आज सकेसम्म यो च्याप्टर सकेर पठाउँ भनेको, तपाईँलाई यो गरिसक्यो। यो हामीले रियल एकाउन्ट, पर्सनल एकाउन्ट र नोमिनल एकाउन्टमा भनेका थियौँ। रियल एकाउन्ट भनेको सम्पत्तिको कारोबार, पर्सनल एकाउन्ट भनेको उधारोको कारोबार, नोमिनल एकाउन्ट भनेको खर्च आम्दानीको कारोबार। तिनवटा कुरा भनेको थियो। सम्पत्ति भनेको रियल एकाउन्ट, वास्तविक खाता सम्पत्ति, अनि त्यस्तै गरी उधारो, उधारो भनेको पर्सनल एकाउन्ट, यसलाई व्यक्तिगत खाता भइगयो। ग्राहकहरूको खाता भने पनि व्यक्तिगत खाता हो। अनि त्यस्तै गरी अब यसमा खर्च आम्दानीको कुराहरू नोमिनल एकाउन्ट है, अवास्तविक खाता वा नोमिनलै पनि भन्छ यसलाई, यसरी नेपालीमा पनि लेख्ने चलन छ। अब हामी अडिटतिर जान्छौँ। लेखा परीक्षण भन्ने हामीसँग टपिकमा अर्को छ। लेखा परीक्षणको सुरुमा मिनिङ बुझिराखौँ। यसमा अब थ्योरिटिकल पार्ट हो भन्दा पनि हामीले एमसिक्यूमा कसरी सोध्न सक्छ त्यो हिसाबका क्वेसनहरू यहाँ प्र्याक्टिस गर्छौँ है। कन्सेप्ट बुझ्ने हिसाबले लेखा परीक्षण, यसलाई लेखा परीक्षण भनिन्छ भन्ने कुरा सुरुमा प्रिटेस्ट पास गर्नुहोस्, त्यस पछाडि सेकेन्ड पेपरमा अनि पढ्दा भइहाल्यो। लेखा परीक्षण भनेको के हो भन्दाखेरि यो चाहिँ हाम्रो वित्तीय कारोबारको, विशेष गरी भन्नुपर्दाखेरि वित्तीय कारोबारको अनि अथवा वित्तीय विवरण भनिन्छ, त्योभन्दा पनि बढी वित्तीय विवरण भनिन्छ है। वित्तीय विवरणको स्वतन्त्र निरीक्षण वा जाँच, यसैलाई हामी के भन्छौँ? लेखा परीक्षण। Independent examination of financial statement, independent examination of financial statement. एकदम सजिलो भाषामा भन्नुपर्दाखेरि अब यसमा फाइनेन्सियल स्टेटमेन्ट भनिराख्दाखेरि सँगसँगै अरू कुरा पनि पर्छन् है। अब फाइनेन्सियल स्टेटमेन्ट भनियो, कोही कोहीलाई फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो भन्ने कुरा थाहा छैन है। कोही कोही अब नयाँ विद्यार्थीहरूलाई थाहा नहुन सक्छ। फाइनेन्सियल स्टेटमेन्ट भनेको चाहिँ वित्तीय विवरण भनेको के के हुन् भन्दाखेरि यसमा पिएल एकाउन्ट पनि पर्यो, ट्रेडिङ पनि पर्यो है, पिएल भित्र ट्रेडिङ पनि पर्छ, यो सम्झिराख्ने। पिएल एकाउन्ट पर्यो, अर्को ब्यालेन्स सिट पर्छ, अर्को क्यास फ्लो स्टेटमेन्ट पर्छ, नगद प्रवाह विवरण पर्छ। वित्तीय विवरण भन्ने बित्तिकै यो हाम्रो क्यास फ्लो स्टेटमेन्ट पनि पर्छ। अनि सँगसँगै यसमा हामीले राख्ने भनेको चाहिँ जस्तो PL account, balance sheet, cash flow statement, अनि हाम्रो नोट्सहरू, लेखाका अनुसूचीहरू, नोट्स टु एकाउन्टहरू, लेखाका अनुसूचीहरू पनि यसमा पर्दछन्। र लास्टमा हाम्रो इक्विटीमा भएका परिवर्तनहरूको विवरण पनि पर्छ। यति सम्झिँदाखेरि हुन्छ है। एकदम एकदम धेरै बुझ्नु पर्दैन यसमा, आधारभूत बेसिक कुराहरू सम्झिँदा हुन्छ। क्लास 10 सम्मको हो यो, त्यो हुँदाखेरि यति मिनिङ मात्रै बुझिराख्दाखेरि हुन्छ है। अहिले अन्ली प्रिटेस्ट तयारी गर्ने कि सेकेन्ड पेपर पनि तयारी गर्ने? अब सेकेन्ड पेपर कसको भन्ने हो नि त गुरु समीरजी। अनि यसमा यो सबै सङ्गठित संस्था पढ्ने सबै हुनुहुन्छ। सङ्गठित संस्थामा त दुग्ध विकास संस्थान पनि पर्छ। अब दुध बनाउन कुन कुन के के हाल्नुपर्छ त पढाइँदैन नि त यहाँ अहिले, अनि यसलाई सकिहाल्ने हो सुरुमा। यो तपाईँ मैले पढाएको पुरै ल सरले पढाएको राम्रो आयो ल सबै भनेर हुँदैन यसमा। मैले चाहिँ पढाउने जम्मा 20 नम्बरको हेर्नु, 100 नम्बरको आउँछ क्वेसन, त्यो हुँदाखेरि 80 नम्बरको त अरू सरले पढाएको गर्नु परेन होइन। सुरुमा सङ्गठित संस्था त पास गर्नु पर्यो, ल पास गर्नु नै हुन्छ। पढिरहेको भए अब अहिलेसम्म यतिको पढाइले पनि पुगिहाल्छ, पास गर्नुहुन्छ है। त्यसमा कन्फिडेन्स चाहिँ राख्ने आफूमा। ल अब वित्तीय विवरण हो, यसको चाहिँ के गरिन्छ भन्दाखेरि स्वतन्त्रतापूर्वक जाँच गर्नु भनेको के हो, त्यसलाई हामी भन्छौँ लेखा परीक्षण। अब लेखा परीक्षणमा के हुन्छ सुरुमा, जस्तो यो सबै कुरा के हो, केसँग हो, एकाउन्टिङ हो नि त यो होइन, एकाउन्टिङ हो। जब एकाउन्टिङ सम्पन्न हुन्छ तब के सुरु हुन्छ, अब अडिटिङ सुरु हुन्छ। यो एकाउन्टिङ भइसक्यो होइन, एकाउन्टिङ भइसक्यो, लेखाङ्कन समापन भयो, लेखाङ्कन समापन भयो भनेको वित्तीय विवरण बन्यो। अब वित्तीय विवरण बनिसकेपछि तपाईँले त बनाउनु भयो, अब त्यो ठिक छ कि छैन भन्ने कुरा चेक गर्ने मान्छे अर्को आउँछ। लेखाङ्कन समापन भएपछि लेखा परीक्षण सुरु हुन्छ। Auditing starts after accounting ends. यो कुरा उसले बनाएको ठिक छ कि छैन भनेर किन चेक गर्नु पर्यो भन्दाखेरि यो हाम्रो वित्तीय विवरण हामीले कसलाई बुझाउँछौँ, यो वित्तीय विवरण दिने भनेको हामीले सरोकारवालालाई दिन्छौँ अथवा प्रयोगकर्तालाई दिन्छौँ। इङ्ग्लिसमा युजर्स अफ फाइनेन्सियल स्टेटमेन्ट भन्छ। यो कसलाई दिन्छ रिपोर्ट? युजर्स अफ फाइनेन्सियल स्टेटमेन्टलाई। युजर को को हुन् त भन्दाखेरि युजर भनेकै हाम्रा यो जस्तो ग्राहक पनि युजर प्रयोगकर्ता हो होइन, अनि त्यस्तै गरी हाम्रा यो साहु पनि हुन्, क्रेडिटर्सहरू पनि हुन्, साहु क्रेडिटरहरू पनि हुन्। अनि त्यस्तै गरी अब यसमा सरकार पनि हो, किन भन्दा सरकारले ट्याक्स लान्छ हामीसँग, सरकारले ट्याक्स लगिराख्दाखेरि अब यसले ट्याक्स राम्रोसँग तिर्यो कि तिरेन भनेर पनि गर्छ। त्यस्तै गरी नियमनकारी निकाय पनि हो होइन, नियमनकारी निकाय पनि हुन्। हाम्रा लगानीकर्ता अथवा सेयर धनी पनि हुन्छन्, कम्पनी हो भने सेयर धनीले पनि यसलाई प्रयोग गर्दछन्, सेयर धनीहरू हो। यी कुराहरू चाहिँ यसमा। अनि पब्लिक एट लार्ज, अरू आम सर्वसाधारण पनि पर्ने भयो यसमा है। त्यो हुँदाखेरि सबै जसोले चाहिँ यसलाई प्रयोग गर्न सक्छन्। केही अब विद्यार्थीहरूले पनि प्रयोग गर्न सक्छन्, थेसिसको लागि प्रयोग गर्न सक्छन् होइन, थेसिस लेख्नु छ भने पनि त्यसको लागि प्रयोग गर्न सक्ने भए, विभिन्न रिसर्च डेभलपमेन्टमा पनि प्रयोग हुन सक्छ होइन। त्यो हुँदाखेरि ती सबै के हुन् त, युजर अफ फाइनेन्सियल स्टेटमेन्ट हुन्, वित्तीय विवरणका प्रयोगकर्ता हुन्। हो, यिनीहरूलाई दिँदै गर्दाखेरि यो वित्तीय विवरण ठिक छ भनेर कसले प्रमाणित गर्ने हो? प्रमाणित अब पूर्ण प्रमाणित गर्न पनि गाह्रो नै हुन्छ, तर हामीहरू ठिकै छ भन्ने कुरा चाहिँ कसले यो सुनिश्चित गर्छ? लेखा परीक्षणले सुनिश्चित गर्छ है। अब अर्को शब्द सम्झिराख्ने, अडिटिङ। अडिटिङले के दिन्छ? एउटा अङ्ग्रेजीमा भनिन्छ रिजनेबल एसुरेन्स है।
अडिटिङले रिजनेबल एसुरेन्स दिन्छ। अनि इन्भेस्टिगेसनले भनेको अनुसन्धान, यदि अनुसन्धानै गर्ने हो, अख्तियारै लागि पर्ने हो भने हो त्यसले चाहिँ कम्प्लिट एसुरेन्स दिन्छ, पूर्ण सुनिश्चितता। अब यसले के हुन्छ, यो ठिकै छ भन्ने कुरा हो। यो रिजनेबल एसुरेन्सको अर्थ के हो? यसले ट्रु एन्ड फेयर भन्छ है। रिजनेबल एसुरेन्सको अर्थ ट्रु एन्ड फेयर हो। कम्प्लिट एसुरेन्सको अर्थ ट्रु एन्ड करेक्ट हो। यो मिनिङ बुझिराख्ने। अब यसमा मल्टिपल चोइसहरू आउँदै गर्दाखेरि लेखा परीक्षणले के कस्तो कुन किसिमको यो सुनिश्चितता प्रदान गर्दछ भन्यो भने रिजनेबल एसुरेन्स दिन्छ, यो ठिकै छ। सब किन हुँदैन भन्दाखेरि लेखा परीक्षणमा हाम्रो सबै कुरा चेक हुँदैन। अडिटिङमा के हुन्छ? स्याम्पलिङ हुन्छ, स्याम्पलिङ चेक हुन्छ। यसलाई हामी के भन्छौँ नेपालीमा? नमुना परीक्षण भन्छौँ। अडिटिङमा चाहिँ लेखा परीक्षणमा हामीले नमुना परीक्षण गर्छौँ। तर इन्भेस्टिगेसनमा के हुन्छ? इन्भेस्टिगेसनमा चाहिँ 100% चेकिङ हुन्छ। यसमा के प्रयोग गरिन्छ? सेन्सस मेथड प्रयोग गरिन्छ। सेन्सस भनेको कम्प्लिट, जसरी पपुलेसन सेन्ससमा घरमा कतिजना छन् भन्दै गन्दै आउँछ नि, अब यहाँ चाहिँ त्यो भनेको सबै चेकिङ गर्ने नै भन्न खोजेको हो यो। अब बरु जनगणनामा त कम्प्लिटली खै कता हुनुहुन्छ म हेर्छु, विदेशमा हुनुहुन्छ भने म हेर्छु भनेर सबै कुराहरू अब त्यो त्यसरी सबै त सोधिँदैन, त्यही पनि अब 100% नै त्यसमा डाटा लिइन्छ। त्यस्तै गरी इन्भेस्टिगेसनमा पनि 100% डाटा लिइन्छ। अब इन्भेस्टिगेसनको तपाईँलाई सोधिने होइन, लेखा परीक्षणकै सोधिने हो। तर त्यति हुँदै गर्दाखेरि पनि मिनिङ चाहिँ मैले बुझाइदिइरहेको। अडिटिङ भनेको रिजनेबल एसुरेन्स हो भन्ने सम्झिनु पर्यो है। अडिटिङको अर्थ रिजनेबल एसुरेन्स। अब हामीले यति बुझिसकेपछि अडिटका प्रकारहरू बुझ्नु पर्यो है। अनि नेपाल सरकारमा कस्तो हुन्छ भन्ने पनि म बुझाउँछु तपाईँहरूलाई। जब जस्तो अब अडिटका कुराहरू बुझ्नु पर्दाखेरि अडिट अब दुई किसिमको हुन्छ। एउटा इन्टरनल अडिट, आन्तरिक लेखा परीक्षण, आलेप है, आलेप आन्तरिक लेखा परीक्षण। अर्को एक्सटर्नल अडिट, बालेप। यो आलेले गर्छन्, ती बाले गर्छन् है। बाह्य लेखा परीक्षण चाहिँ हाम्रो एक्सटर्नल अडिट भयो। अब आन्तरिक लेखा परीक्षण भनेको संस्थाकै कर्मचारीले गर्ने हो है। जेनरली भन्दा नेपाल सरकारको पनि हामी आउँछौँ अहिले। यो चाहिँ सामान्य सङ्घ संस्थाको, यो आन्तरिक यो कसले गर्छ? यो कर्मचारी, संस्थाको सङ्गठनको आफ्नै कर्मचारीले गर्छ वा कसैलाई करारमा पनि दिन सकिन्छ, आउटसोर्स पनि गर्न सकिन्छ। यो आन्तरिक रूपमा हुने। यसलाई हामी आलेप भन्छौँ। बालेप भनेको के हो भन्दाखेरि यो मान्यता प्राप्त लेखा परीक्षकले गर्ने, मान्यता प्राप्त लेखा परीक्षकले गर्छ यो है, जसलाई हामी लाइसेन्स के भन्छौँ? लाइसेन्स अडिटर भन्छौँ। अब यो लाइसेन्स अडिटर भनेको दुई किसिमको हुन्छ नेपालमा लाइसेन्स दिने, एउटा चार्टर्ड एकाउन्टेन्ट हुन्छ, अर्को रेजिस्टर्ड अडिटर हुन्छ। सिएको अर्थ चार्टर्ड एकाउन्टेन्ट हो, यसको अर्थ चाहिँ दर्तावाल लेखा परीक्षक भन्छ यसलाई। यसलाई चाहिँ चाहे भन्छ, चार्टर्ड एकाउन्टेन्ट है। ल अब सिए र आरए यसरी यसलाई रेजिस्टर्ड अडिटर। अब हामीले मान्यता प्राप्त लेखा परीक्षकको कुरा गरिराख्नु पर्दाखेरि यो लाइसेन्स अडिटरले चाहिँ यसले कोबाट लाइसेन्स लिएको हुन्छ? लाइसेन्स दिने एउटा निकाय छ नेपालमा। लाइसेन्स दिने एउटा निकाय चाहिँ हाम्रो नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था। यो किन भन्दा यस्ता शब्दहरू सोध्न सक्छन्, जसलाई हामी सर्टकटमा आइक्यान भन्छौँ, Institute of Chartered Accountants of Nepal.
यसले लाइसेन्स दिएको हुन्छ है। अब यो चाहिँ के हुन्छ, कर्मचारी वा आउटसोर्स आन्तरिक रूपमा हुने हुन्छ, त्यो हुँदाखेरि संस्थाले आफै गर्छ यो। अब एक्सटर्नल अडिट, इन्टरनल अडिट यो रूपमा प्राय भइराख्दाखेरि यो के हुन्छ भन्दाखेरि यो प्राय जसो हुने भनेको त्रैमासिक रूपमा हुन्छ। प्राय जसो यो त्रैमासिक रूपमा, मासिक रूपमा पनि गर्न सकिन्छ, तर धेरै जसोले त्रैमासिक रूपमा गर्छन्। यो चाहिँ केमा हुने हो? यो चाहिँ हुँदाखेरि वार्षिक रूपमा हुने हो, वर्षमा एकपल्ट हुने हो है। यो दुइटै अडिट के हो त? जब हाम्रो यो अवधि सकिन्छ, जस्तो 3 महिना अवधिको सकियो, त्यो 3 महिनाको अवधिको चेक गर्ने। एकाउन्टिङ सकिएपछि, वित्तीय विवरण बनिसकेपछि हामीले त्यसको जाँच गर्दछौँ है, त्यसको जाँच गर्दछौँ। त्यसलाई हामी के भन्छौँ? इन्टरनल अडिट भन्छौँ होइन। अब इन्टरनल अडिटले पनि के गर्छ? अडिट भन्ने बित्तिकै हामीले सुरुमै जेनरली भनिहाल्यो, स्याम्पलिङ चेक गर्छ भनियो। इन्टरनल अडिटले पनि स्याम्पलिङ नै गर्ने हो, फरक यति मात्रै हो। इन्टरनल अडिटले अलि बढी स्याम्पलिङमा अलि धेरै चेक गर्ला, एक्सटर्नल अडिटले अलिकति कम गर्ला, तर त्यस्तो हुँदैन। इन्टरनल अडिटले पनि स्याम्पलिङ नै गर्छ, दुइटैमा स्याम्पलिङ हुन्छ है। हो, त्यो कन्फ्युजन नबनाउने। यसमा नमुना परीक्षण कुन कुनमा प्रयोग हुन्छ? नमुना परीक्षण भनेको म सिधै लेखि नै दिन्छु, कन्फ्युजन नहोस् है। नमुना परीक्षणमा आले पनि गर्छ, बाले पनि गर्छ, बाउ छोरा दुइटैले गर्छ। आलेपले पनि गर्ने भयो, बालेपमा पनि हुने भयो। आन्तरिक लेखा परीक्षणमा पनि नमुना परीक्षण हुन्छ, बाह्य लेखा परीक्षणमा पनि नमुना परीक्षण हुन्छ है। अब यस पछाडि अरू कुराहरूमा तपाईँलाई यो सोध्ने भनेको अब यसका सिद्धान्तहरू हुन् लेखा परीक्षणका। अब सोधिराख्दाखेरि लेखा परीक्षणका सिद्धान्त सोध्ने हुन्, तर त्योभन्दा पहिला हामी लेखा परीक्षण नेपाल सरकारमा के छ भन्ने कुरामा जाउँ। नेपाल सरकार है, नेपाल सरकार सबभन्दा सुरुमा संविधान बुझ्नु पर्यो, यहाँबाट पनि सोधिन्छ। संविधानको धारा 241, एकचोटि संविधान पल्टौँ है, मलाई 241 नै जस्तो लाग्छ, एकपल्ट नेपालको संविधान हेरिहालौँ, तपाईँहरूको अर्को ठाउँमा पनि छ। नेपालको संविधान, नेपालको संविधानको धारा 241 लाई चाहिँ यसले के भन्छ भन्दाखेरि नेपाल सरकारको राष्ट्रपति, उपराष्ट्रपतिको कार्यालय सबैको ले चाहिँ हाम्रो यसले के गर्छ भन्दाखेरि बाह्य लेखा परीक्षा गर्नेछ भनेको छ। महालेखा परीक्षकको कुरा 241 मा दिइएको छ, यहाँ छ 241 मा, मैले भनेको ठिक रहेछ। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयदेखि लिएर यो सबै हेर्ने हो भने यो सबै सरकारी निकाय, सरकारी आयोगहरू सबैको के हुन्छ भन्दाखेरि यसमा चाहिँ लेखा कानुन बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य। नियमितता भनेको कन्टिन्युटी, मितव्ययिता भनेको इकोनोमिटी, कार्यदक्षता भनेको पर्फर्मेन्स अनि इफिसियन्सी, अनि त्यस्तै गरी रिजनेबलनेस, रेलिभेन्स पनि भन्छ यसलाई, औचित्यलाई रेलिभेन्स। यो सबैको आधारमा के गरिन्छ भन्दाखेरि महालेखा परीक्षकले चाहिँ महालेखा यो लेखा परीक्षण हुनेछ भनेको छ। यो भनेको के हो? बाह्य लेखा परीक्षण हो है, बालेप हो यो। हेर्नु अब यसले के भन्छ, 50% भन्दा बढी सेयर वा जायज यथामा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षणका लागि लेखा परीक्षक नियुक्ति गर्दा महालेखा परीक्षकसँग परामर्श गरिनेछ भनेर क्लियरली भनेको छ। यो संविधानले नै भनेको छ। त्यो हुँदाखेरि जस्तो 50% भन्दा बढी, अब 100% भएको भए चाहिँ के हुन्थ्यो, महालेखा परीक्षक आफैले गर्थ्यो है। 100% हुँदाखेरि जस्तो 100% सरकारको छ, कसले गर्छ? मलेपले गर्छ, महालेखा परीक्षकले गर्छ। अब लेस देन 100% छ भने चाहिँ 51% भन्दा बढी, 51%देखि 100%सम्म, त्यस्तो केसमा चाहिँ मलेप महालेखा परीक्षकको परामर्शमा मान्यता प्राप्त लेखा परीक्षकले गर्ने हो है। मलेपको परामर्श लिने हो, तर लेखा परीक्षक अर्कै हुन्छ। अनि अब त्यसरी हेर्दाखेरि हाम्रो यी सबै कुराहरू यसमा उसको अधिकारको विषयको कुराहरू यसमा दिइएको छ यो महालेखा परीक्षकको। त्यही भएर त्यो सम्झिने। धारा 241 भेरी भेरी इम्पोर्टेन्ट। यो धारा नम्बर सोध्छ है, कुन धाराले भन्छ। यसमा चाहिँ बाह्य लेखा परीक्षा गर्नेमा महालेखा परीक्षकको कार्यालयले गर्ने हो। यो एउटा एकदम इम्पोर्टेन्ट क्वेसन हो यो।
अनि त्यस पछाडि अब यसमा महालेखा परीक्षकको सम्बन्धमा भन्नुपर्दाखेरि अब अरू चाहिँ उसले यसमा संवैधानिक परिषदको सिफारिसमा गर्छ। यो पनि इम्पोर्टेन्ट क्वेसन हो, भेरी भेरी इम्पोर्टेन्ट यो पनि है। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा महालेखा परीक्षकको नियुक्ति गर्नेछ, सम्झिराख्नु यो। राष्ट्रपतिले संवैधानिक परिषद कन्स्टिट्युसनल एसेम्ब्लीको रिकमेन्डेसनमा ओएजी के अरे अडिटर जेनरलको गर्छ। महालेखा परीक्षकलाई अडिटर जेनरल भन्छ है, महालेखा परीक्षकलाई अडिटर जेनरल भन्छ, अडिटर जेनरलको प्रयोग गर्छ। हाई एकाउन्ट अडिटर भन्दैन नि फेरि, सिम्पली अडिटर जेनरल भन्छ, त्यही हो मिनिङ यसको। मलाई यति कुरा सम्झिनु पर्यो, राष्ट्रपतिले गर्नेछ भन्ने कुरा सम्झिनु पर्यो। यो 65 वर्षका कुराहरू यिनीहरू सोध्दैनन् खासै, यो सोधिँदैन यो। उसको अब पद रिक्त हुनु भनेको 65 वर्षको, अनि यसको पदावधि सम्झिराख्ने 6 वर्षको हुन्छ, अरूमा 5 वर्ष हुन्थ्यो, यहाँ चाहिँ अरूमा धेरै पाटोमा धेरै धेरै चिजमा तपाईँले 5 वर्ष देख्नु भएको छ। जस्तो राष्ट्र ब्याङ्कको कुरा गर्ने हो भने गभर्नरहरूको सबैको पदावधि 5 वर्षको हुन्छ, यहाँ चाहिँ 6 वर्षको दिइएको छ। त्यस्तै गरी ब्याङ्कहरूको हेर्ने हो भने सिइओ अनि सञ्चालकहरूको पदावधि 4 वर्षको हुन्छ, तर यहाँ चाहिँ 6 वर्ष छ है। अनि तपाईँले संविधान पनि अगाडि माथि पढ्नु भएकै छ, अरू सरहरूले पढाउनु भएकै होला। यो धारा 101 पनि याद गर्नु है। महाभियोगको प्रस्ताव कुन बमोजिम हुनेछ भनेर मल्टिपल चोइसमा यो पनि आउन सक्छ। महाभियोग भनेको 101 टिपिराख्नु, कतै टिपिराख्नु। महाभियोग लगाउने भनेको 101 मा। ल अब हामीले यति बुझिसकेपछि यहाँ पनि भनेको छ महालेखा परीक्षकको नियुक्ति गर्नको लागि चाहिँ यस्तो यस्तो अनुभव भएको भनेर भनेको छ यसमा। ल यो अरू योग्यताहरू खासै चाहिने हुँदैन यसमा। यहाँ त्यही अब भन्न चाहिँ त्यही हो, यसरी उपाधि प्राप्त गरेर सिए गरेको अनि 20 वर्षको एक्सपिरियन्स भएको भन्ने छ, विशिष्ट श्रेणीको पदमा काम गरेको, अनि त्यस पछाडि चाहिँ राजनीतिक दलको सदस्य नियुक्ति हुँदाका बखत भन्ने छ। यही कुरालाई हेरेर अब गभर्नरको नियुक्ति पनि यही कुरालाई हेरेरै गरे हो है। यहाँ पनि जस्तो एउटा कुरा बोलिएको छ, राजनीतिक दलको सदस्य नरहेको नियुक्ति हुँदाका बखत, त्यतिखेर त म यो सदस्य छुइनँ भन्न पाइहाल्यो हेर्नु, त्योभन्दा अगाडि भए पनि हुन्छ। यहाँ पुरै एकदम चलाखीपूर्ण रूपमा राखिएको छ यो कुराहरू। 45 वर्ष उमेर पुरा भएको र उच्च नैतिक चरित्र भएको, 45 वर्ष प्लस भएपछि मात्रै महालेखा परीक्षक हुन पाइन्छ है। ल अब हाम्रो यति भइसकेपछि अब हामी अरू पाटोमा जाउँ। अघि हामीले के गर्दै थियौँ, लेखा परीक्षणको कुराहरू संविधानको धारा 241 मा रहेछ यो दिइएको, मलेपले गर्छ भन्ने कुरा दिइएको रहेछ। अनि अब हेर्नु, 100% सरकारी लगानी, तिनवटा कुरामा भन्छु है। 100% सरकारी लगानी कसले गर्छ? बाह्य लेखा परीक्षण एक्सटर्नल अडिट गर्दाखेरि बालेप कसले गर्ने हो? 100% सरकारी लगानी छ भने मलेपले गर्छ, महालेखा परीक्षकले गर्छ, ठिक छ। अब 51%देखि 100%सम्मको छ सरकारी लगानी छ भने 100%भन्दा कम छ है। मलेपको परामर्शमा मान्यता प्राप्त लेखा परीक्षकले। ल जस्तो अब यसमा एउटा एक्जाम्पल म देखाइदिन्छु, हुन त पहिलाको अस्तिको ब्याचको लागि देखाइसकेको उहाँहरूले हेरिराख्नु भएको छ, त्यही पनि नयाँलाई पनि देखाइदिन्छु। जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क भनेको अहिले नेपाल सरकारको 100% लगानी छैन, 99.7% छ। एउटा आरबिबीको एउटा एक्जाम्पल दिइरहेको छु है। अब देखेको यसमा ब्याङ्किङ तयारी गर्ने बाहेक अरू पनि विद्यार्थी हुन सक्नुहुन्छ, उहाँहरूलाई पनि अलिकति काम लागिरहेको छ। जस्तो यसमा हामीले हेर्ने हो भने राष्ट्रिय वाणिज्य ब्याङ्कमा यसमा हेर्दै गर्दाखेरि यसको रिपोर्टमा हामी हेरिराखौँ, अहिले यसको पूर्ण सरकारी लगानी 100% छैन, 99.7 छ है। एउटा कुरा हेरिराखौँ, यो फाइनेन्सियल एजिएम रिपोर्ट हेरौँ, एउटा 2080-81 को एउटा, अनि अलिकति पुरानो हेरिराखौँ, 2071-72को हेरिराखौँ है। ल, 2 वर्षको हामीले हेऱ्यौँ, एउटा अलिकति पुरानो जतिखेर सरकारको पूर्ण लगानी थियो, एउटा चाहिँ सरकारको पूर्ण लगानी नभएको कुरा हेरिराखौँ है त। नभएको बेलामा, जस्तो अहिले सरकारको पूर्ण लगानी छैन, ल एकचोटि हेरिराखौँ है त। र सुरुमा यसको हेरिराखौँ, समय लाग्ने भयो। जस्तै यहाँ हेर्नु, यो चाहिँ त्यतिखेर मैले पढाउँदाखेरि खोलेको थियो, त्यतिखेर नेपाल सरकारको पूर्ण लगानी थियो। यो महालेखा परीक्षक आफैले गरेको छ, राष्ट्रिय वाणिज्य ब्याङ्क भनेको छ है, श्री अध्यक्षज्यू राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड भनेर गरेको छ है। यसमा त्यतिखेर महालेखा परीक्षक आफैले साइन गरेर दिएको छ, महालेखा परीक्षक अथवा उपमहालेखा परीक्षकले गरेको छ। तर अब अहिले चाहिँ भन्नुपर्दाखेरि अहिले 100% लगानी छैन। 100% लगानी नभइराख्दाखेरि अब अहिलेको हामीले लेखा परीक्षण प्रतिवेदन हामीले हेऱ्यौँ भने 39 यहाँ रहेछ होला, 39 कति हो यो, 39 भनेको 35 हो। ल यहाँ हेरौँ है त। अब यो लेखा परीक्षण प्रतिवेदन आयो। लेखा परीक्षण प्रतिवेदनमा अब यहाँ के छ, महालेखा परीक्षकको छैन, अगाडि माथि हेडिङ छ त छैन, यी सिएफएमहरूको छ है, तिनवटा सिएफएम रहेछन्, तिनवटाले जोइन्ट अडिट गरेको रहेछ है, तिनवटाले जोइन्ट अडिट गरेको छ। मलेपको परामर्श मात्र हुन्छ यसमा, मलेपको परामर्श मात्र हुन्छ। यहाँ सबै दस्तखत सिग्नेचर भइराख्दाखेरि मलेपले गर्दैन, यहाँ कतै मलेप छैन है, सबै त्यो सिएफएमहरू मात्रै छन् है। यो तिनवटा सिएफएमले मिलेर गरे, जोइन्ट अडिट भन्छ यसलाई। यो तिनवटा मिलेर गर्दाखेरि हो। यो कारणले गर्दाखेरि यिनीहरू नियुक्त गर्दा, यो तिनवटा सिएफएम नियुक्त गर्दाखेरि चाहिँ यसमा के चाहिएको हो, मलेपको परामर्श चाहिएको हो है त। यहाँसम्म कुरा बुझ्नुभयो। आरबिबीको सेयर किन्न मिल्दैन भन्दाखेरि मिल्छ। आरबिबीको सेयरमा आरबिबी पिओ भन्ने पाउँछ, राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रमोटर सेयर चाहिँ पाइएको छ अहिले, अरू सेयरहरू छैन अहिले है। त्यो पनि कसरी हो सर भन्दाखेरि त्यो चाहिँ एनआइडिसीलाई जब मर्जरमा गरो तब त्यो 0.3% चाहिँ त्यसरी एनआइडिसी सानो संस्था हो राष्ट्रिय वाणिज्य ब्याङ्कभन्दा, त्यो भएको भएर चाहिँ यसमा सबै सरकारी लगानी नभएको हो। कारण के हो भन्दाखेरि एनआइडिसीको मर्जर हो है। ल अब हामी फेरि आफ्नै पोइन्टमा जाउँ, मुद्दामा जाउँ। लेखा परीक्षणको अर्थमा यसरी हेर्दै गर्दाखेरि 100% सरकारी लगानीको भयो। अब त्योभन्दा 51% भन्दा कम छ भने अथवा अन्य वा अन्य संस्थाहरू सबै सिम्पली मान्यता प्राप्त लेखा परीक्षकले गर्छ। यसमा परामर्श चाहिँदैन अरूमा है, यसमा परामर्श चाहिँदैन। लेस देन 50% भनौँ, यसमा 50%मा पनि सरकारी पनि चाहिन्छ। ल त्यो हुँदाखेरि मान्यता प्राप्त लेखा परीक्षकै चाहियो यसमा है, लाइसेन्स अडिटरै चाहिन्छ। यसको लागि चाहिँ सिए अथवा आरए, यहाँ पनि सिए वा आरए नै गर्छ तर मलेपको परामर्शमा गर्छ है। ल आरए भनेको चाहिँ कस्तो हो सर भन्दाखेरि आरए भनेको पहिला पहिला के गरिन्थ्यो, मास्टर्स गरेकालाई अनि ब्याचलर गरेकालाई अनि +2 पास गरेकालाई निकै वर्ष अगाडि 51 सालसम्म, त्योभन्दा अगाडितिर 2051 सालदेखि वा त्योभन्दा अगाडिको समयसम्ममा दिइन्थ्यो। त्यो बेलामा नेपालमा सिए पढाइ हुँदैन थियो अनि अलिकति तालिम दिएर लाइसेन्स दिइन्थ्यो, त्यसैलाई भनिन्छ आरए रेजिस्टर्ड अडिटर भनेर तिनीहरूलाई भनिन्छ। अनि उनीहरूले गर्थे है, जागिर पनि खाँदै गर्ने, अडिट पनि गर्दै गर्ने, त्यो हिसाबले गर्न पाउँथे। पछि चाहिँ अब अहिले जागिर खाएकोलाई चाहिँ अब यो सिए गरेकोलाई जागिर खाएको छ भने उसले अडिट गर्न नपाउने भन्ने छ। आरएमा चाहिँ अब अलिकति राजनीतिक अलिकति भएकोले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ आरए जागिर खाए तापनि अडिट गर्न पाउँछन्, तर सबैतिर छैन। जस्तो राष्ट्र ब्याङ्कको कर्मचारीले अलिक बुढा कर्मचारीहरू जसले आरएको लाइसेन्स लिएका थिए उनीहरूलाई भने राष्ट्र ब्याङ्कले सरेन्डर गर्न लगाइसक्यो कि राष्ट्र ब्याङ्कको जागिर छोड्नुहोस् कि आरएको लाइसेन्स छोड्नुहोस् भनिसक्यो है। ल त्यो कुरा पनि खासै चाहिँदैन हामीलाई पढाइमा। ल अब यति भइसकेपछि हामीले बाह्य लेखा परीक्षणको कुरा हामीले बुझ्यौँ। आन्तरिक लेखा परीक्षणको कुरा त आन्तरिक रूपमा संस्थाले गर्न सकिहाल्छ भन्ने कुरा पनि बुझिहालियो। अब हाम्रो लेखा परीक्षणको कुरामा अब मेजर सिद्धान्त के अरे सैद्धान्तिक पक्षहरू अब थोरै बाँकी छ। लेखा परीक्षणको कुरा अनि आन्तरिक नियन्त्रण प्रणालीको कुराहरू। अब यो सिद्धान्त हेर्दाखेरि लेखा परीक्षणको सिद्धान्त के के हुन्छ, अडिटको सिद्धान्तहरू के के हुन्छ, अडिटिङ प्रिन्सिपल्स यो हेरिहालौँ। अनि मल्टिपल चोइस क्वेसन मजाले जस्तो क्वेसन आए पनि गर्न सकिन्छ यसमा है। अब हाम्रो यसमा हेर्ने हो भने एउटा इमान्दारिताको सिद्धान्त चाहियो। इमान्दारिता हुन्छ यसमा। इमान्दारिता भनेको इन्टेग्रिटी भन्छ। अनि इन्टेग्रिटीको अर्थ अनेस्टी हुने हो, गल्ती पहिचान गर्ने। मेन कुरा भनेको उसको गल्ती पहिचान गर्ने है। अब सिम्पली भन्दाखेरि मैले एउटा फर्मुला बनाएको छु, यो चाहिँ डिस्को पेयर। अब यो सबै त चाहिने होइन। अब एक्जाममा मल्टिपल चोइसमा चाहिँ यो कुन चाहिँ सिद्धान्त पर्छ भन्ने कुरामा माथिका सबै भन्ने जस्तो प्रश्न आउन सक्ला, आयो भने। जस्तो यो अभिलेखीकरण गर्ने, के के गल्ती भेटिन्छ ती त्रुटिहरूलाई चाहिँ के गर्ने, अभिलेखीकरण गर्ने, त्यसलाई डकुमेन्टेसन भन्छौँ हामी है। आई भनेको इन्टेग्रिटी, इमान्दारिता। एस भनेको चाहिँ अब लेखा परीक्षण गर्ने सिप र दक्षता हुनु पर्यो, स्किल एन्ड कम्पिटेन्स, सिप र दक्षता। यो यसको अलिकति अप्ठ्यारो चिजको म नेपाली पनि यहाँ लेखिदिइरहेको छु। सिप तथा दक्षता यो पनि एउटा सिद्धान्त हो। उसँग चाहिँ लेखाको ज्ञान हुनु पर्यो, उसँग नियम कानुनको ज्ञान हुनु पर्यो होइन, उसँग लेखा परीक्षण गर्ने पनि सिप हुनु पर्यो। अनि अर्को चाहिँ गोपनीयता, ए मैले यस्तो यस्तो अडिट गरेँ यो गल्ती भेटियो है भनेर उसले फेसबुकमा स्ट्याटस हान्न पाउँदैन, गोपनीयता त्यो पनि एउटा सिद्धान्त। अब उसले त्यो प्रतिवेदन जहाँ दिनुपर्ने हो त्यहाँ मात्रै दिने हो, अरू ठाउँमा पुरै बोल्दै हिँड्ने गर्ने होइन। अब यो भनेको तेस्रो पक्षको सिद्धान्त हो। यो ऊ भनेको अदर्स, तेस्रो पक्ष others, work perform by others भन्छ। तेस्रो पक्षको अर्थ के हो भन्दाखेरि जस्तै मानव अब कुनै पनि इन्जिनियरको भ्यालुएसन रिपोर्टहरू होइन, कुनै भवनको हामीले के गर्छौँ उदाहरणको लागि भ्यालुएसन गरेका कुराहरूमा चाहिँ के गर्न सकिन्छ, तेस्रो पक्षको सहयोग लिन सकिने त्यो कुरा है। यो सिद्धान्त भनेको तेस्रो पक्षको सहयोग लिन सकिन्छ। अनि पी भनेको प्लानिङ, यो योजनाको सिद्धान्त, योजना बनाएर मात्र लेखा परीक्षण गर्नुपर्छ, हावातालले लेखा परीक्षण गर्नु हुँदैन भन्ने सिद्धान्त हो यो। अनि ए भनेको अडिट एभिडेन्स, यो प्रमाणहरू के हुनु पर्यो, पुष्ट हुनु पर्यो। प्रमाणहरू चाहिँ के हुनु पर्यो, पुष्ट रूपमा हुनु पर्यो। एकदम प्रमाणहरूले चाहिँ यसमा हामीलाई सुनिश्चित गर्न सक्नु पर्यो। अब प्रमाणमा सबैभन्दा बलियो प्रमाण के हो भन्दाखेरि सबैभन्दा बलियो प्रमाण भनेको एक्सटर्नल कन्फर्मेसन, बाह्य रूपबाट हामीले पत्ता लगायौँ भने त्यो सबैभन्दा बलियो प्रमाण हो। जस्तो उदाहरणको लागि कुनै कम्पनीको डेटर छ, त्यो कम्पनीबाट उधारोमा लगेको कोही छ भने उसलाई हामीले फोन गरेर सोध्न सक्छौँ, तपाईँको खातामा यति देखिएको छ, यो हो कि होइन भनेर, अथवा तपाईँको चाहिँ विवरण देखाउनुहोस् त हामीलाई भनेर पनि सोध्न सकियो कन्फ्युजन भयो भने। हो त्यस्तो खालको प्रमाणलाई हामी के भन्छौँ, सबैभन्दा बलियो प्रमाण हो। त्यस्तो खालको प्रमाणहरू सकेसम्म कलेक्सन गर्नु पर्यो, नसकेको खण्डमा अरू प्रमाणहरू हेर्न सकिन्छ, त्यो सिद्धान्त भन्छ यसले। अर्को आई भनेको इन्डिपेन्डेन्स, स्वतन्त्रता। तिमी मेरो आफ्नै मान्छे हौ, ठिकै छ, म तिम्रो गल्ती देखाउँदिनँ केही भनेर भन्नु हुँदैन, स्वतन्त्रताको सिद्धान्त है। अनि आर भनेको रिपोर्टिङ, रिपोर्ट, लेखा परीक्षणले प्रतिवेदन दिनुपर्ने हुन्छ, लेखा परीक्षणले प्रतिवेदन दिनुपर्ने हुन्छ अडिट पछि रिपोर्ट।
After audit. यसरी हेर्दाखेरि विभिन्न हाम्रो यो सिद्धान्तहरू छन्। मेजर मेजर सिद्धान्तहरू मैले यसमा भनिदिएँ है। के के रहेछ त? अब नेपालीमा सर भन्दै भन्दै हुनुहुन्छ। एउटा के के रहेछ? एउटा अभिलेखीकरणको सिद्धान्त रहेछ, गल्तीहरूको अभिलेखीकरण गर्नुपर्दछ। अर्को इमान्दारिताको सिद्धान्त भयो हो, सिप तथा दक्षताको सिद्धान्त पनि भयो। अर्को स्किल एन्ड कम्पिटेन्स भनेको सिप तथा दक्षता। अनि अर्को कन्फिडेन्सियालिटी भनेको गोपनीयता, गोपनीयताको सिद्धान्त। यो तेस्रो पक्षको सिद्धान्त भइहाल्यो, यो थर्ड पार्टी। तेस्रो पक्ष भनेको लेखा परीक्षकले अन्य तेस्रो पक्षको पनि काम लिन सक्छ, जस्तो भ्यालुएटरको भ्यालुएसन रिपोर्ट लिन सक्छ। प्लानिङ भनेको योजनाको सिद्धान्त हो, योजना बनाए योजनाबद्ध रूपमा लेखा परीक्षण गर्नुपर्दछ भन्छ यसले। अनि त्यस्तै गरी यो प्रमाणको सिद्धान्त, लेखा परीक्षण प्रमाण, एकदम पुष्ट प्रमाणको सिद्धान्त चाहियो, पुष्ट प्रमाण हुनु पर्यो। कुनै पनि लेखा परीक्षण गरिराख्दाखेरि ल मलाई चित्त बुझ्यो भन्नको लागि त जस्तो बिलहरू खर्च गरेको छ भने के चाहियो? प्यान बिल चाहियो, भ्याट बिल चाहियो, ती कुराहरू छन् यसमा पर्दछन्। अर्को आई इन्डिपेन्डेन्सको अर्थ स्वतन्त्रता हो, स्वतन्त्रताको सिद्धान्त, स्वतन्त्र रूपमा काम गर्नुपर्छ, उसको स्वतन्त्रता हनन हुनु हुँदैन। जस्तो तपाईँले आफ्नो एकदम मिल्ने साथी छ भने अब उसको सकेसम्म अडिट तपाईँले गर्नु हुँदैन, किन भन्दा उसले त ए थपक्क यो गल्ती नदेखा भनिहाल्छन् होइन। र लास्टमा प्रतिवेदनको सिद्धान्त, यो लेखा परीक्षण सम्पन्न भएपछि प्रतिवेदन दिनुपर्ने हुन्छ। प्रतिवेदनमा चाहिँ के के गल्ती भेटियो, मेजर गल्तीहरू भेटिएको छ भने ती कुराहरू पर्छ यसमा। अब म फेरि आउँछु। अब हाम्रो नेपाल सरकारको हामी कम्प्लिट गरेका थिएनौँ अघि है। नेपाल सरकारको हामीले के भनियो? नेपाल सरकारसँग सम्बन्धितमा बालेप कसले गर्छ? बाह्य लेखा परीक्षण कसले गर्छ? मलेपले गर्छ। बाको लेखा परीक्षण मैले गर्छु भने जस्तै सम्झिनु पर्यो है। अब आन्तरिक लेखा परीक्षण चाहिँ कसले गर्छ भन्ने कुरा यो पनि सोधिन्छ। आन्तरिक लेखा परीक्षण कसले गर्ने हो भन्दाखेरि यो यसमा कोले निकाले गर्छ है, कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्छ। कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्छ। सर यो कोले निकाय भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ मले निकायभित्र पर्छ। यो महालेखा नियन्त्रकको कार्यालय यसले गर्छ है। यसलाई महालेखा नियन्त्रकको कार्यालय अन्तर्गत म क्लियर लेखिदिन्छु। महालेखा नियन्त्रकको कार्यालय अन्तर्गत कोष तथा लेखा नियन्त्रक कार्यालय, यसलाई के भन्छ? महालेखा नियन्त्रकको कार्यालयले इङ्ग्लिसमा एफसिजिओ भन्छ है। एकछिन, अडिटर कन्ट्रोलर जेनरल भन्छ है, अफिस अफ the controller, होइन कन्ट्रोलर भन्दैन यसलाई है, महान्यायाधिवक्ता भन्छ होला होइन। यही हो यसको फुल फर्म चाहिँ महालेखा नियन्त्रक कार्यालय। इङ्ग्लिसमा हेरौँ है त, Financial Controller General Office, Financial Controller General Office यसले गर्छ। यसको अन्तर्गतमा कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्छ है। यसको अन्तर्गतमा कोष तथा Fund and account controller office, कोष तथा लेखा नियन्त्रक कार्यालयको कोलनिका भन्छ यसलाई सर्टकटमा, इङ्ग्लिसमै कोष तथा पनि लेख्ने चलन छ यसमा। यसको अन्तर्गतमा पर्ने कुरा हो है यो चाहिँ, अफिस अफ the controller जेनरलमा यसभित्र पर्ने कुरा नै हो यो। अब ठिक छ, म तपाईँहरूको एउटा होमवर्क दिइरहेको छु, एउटा होमवर्क चाहिँ दिइरहेको छु, पढेर आउनु होला। बाँकी हामी भोलि पनि हेर्छौँ। यो वेबसाइट एकचोटि हेरेर आउनु होला है। यो वेबसाइटमा हेर्नुपर्ने भनेको चाहिँ अब तपाईँलाई यसमा इक्जाममा सोध्ने भनेको यसको केही हुन त धेरै इम्पोर्टेन्ट, धेरै अप्ठ्यारो कुराहरू सबै त सोधिँदैन। यो हाम्रो यसमा सोधिनु पर्दाखेरि यसको मलेपको फारमहरू हुन्छ, महालेखा परीक्षकले दिने फारमहरू हुन्छ। त्यो फारमलाई चाहिँ अब यसले इन्टरनल अडिट गर्दाखेरि चाहिँ तोकिएको फारमहरूमा यसले के गर्छ भने सबै कुराहरूको रेकर्डिङ गर्न लगाउँछ। नियन्त्रकको काम यसले गर्ने हो, त्यो हुँदाखेरि इन्टरनल अडिट चाहिँ यसले गर्ने हो है। अब यसको काम चाहिँ कसले रिभ्यू गर्छ? महालेखा परीक्षकले गर्छ। कुरा बुझियो? आन्तरिक लेखा परीक्षण कसले गर्ने रहेछ? मलेनिकाको अन्तर्गतमा office of the treasury and account हो, त्यही कुरा हो यो है। ट्रेजरी नै त्यसलाई मैले फन्ड लेखिनँ, ट्रेजरी एन्ड एकाउन्ट, त्यही कुरा हो यसमा। ट्रेजरी एन्ड एकाउन्ट चाहिँ हो, त्यही हो है। आन्तरिक लेखा परीक्षणमा पनि तिनै सिद्धान्तहरू लागू हुन्छन्, अघि हामीले भनेकै सिद्धान्त, लेखा परीक्षणका सामान्य सिद्धान्तहरू हुन् ती। अब कतिवटा भनेर मल्टिपल चोइसमा त्यसरी यतिवटा र यतिवटा र उतिवटा भन्ने छैन त्यस्तो है। ल अब हामी केही प्रश्नहरू, हाम्रो यसमा पनि प्रश्नहरू छँदैछ, केही प्रश्नहरू हेरौँ है त। ल, नेपालमा कहिलेदेखि आन्तरिक लेखा परीक्षण सुरु गरिएको? फटाफट यो हेर्दै जाउँला। नेपालमा सुरु गरिएको 2018देखि, किनभने हामीले त्यतिखेर अस्ति पनि पढेका थियौँ, सरकारको यो बजेट, जननिर्वाचित सरकारले कहिले बजेट ल्यायो? 2015-16 ल्यायो हो। अनि त्यस पछाडि त्यसको एक वर्षपछि पुँजीगत खर्च र आयगत खर्च भनेर त्यस पछाडिको खर्चमा चाहिँ अनि विकास बजेटहरूमा लगाइयो 17-18देखि। अनि त्यो हुँदाखेरि विक्रम सम्वत 2018 सालदेखि चाहिँ आन्तरिक लेखा परीक्षण सुरु गरिएको हो। लेखा परीक्षकको क्रममा रुजु भनेको जाँच कसले गर्छ? लेखा परीक्षकको कर्मचारीले, महालेखा परीक्षकले, कर्मचारीले, मालिकले। महालेखा परीक्षकको कर्मचारीले गर्छ। महालेखा परीक्षक एकजना मान्छे हुन्छ, कहाँ उसले सबै हेरेर बस्छ, अन्तिममा उसले साइन मात्रै गर्ने हो। त्यो हुँदाखेरि दुईको पनि ए हुन्छ है। तिनको हेरिराखौँ। कम्पनीको वित्तीय विवरण लेखा परीक्षण गर्दा लेखा परीक्षकका लागि तलका मध्ये कुन उत्तम लेखा परीक्षण प्रमाण हो? अघि भर्खर गरेको छौँ हामीले यो। कम्पनीको वित्तीय विवरण लेखा परीक्षण गर्दा भनेको फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दा, कुनै पनि कम्पनीको फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दाखेरि बेस्ट इभिडेन्स कुन हो भन्दाखेरि हामीले अघि के भनेका थियौँ? एक्सटर्नल कन्फर्मेसन भनेका थियौँ, बाह्य स्रोतबाट पुष्टि हो। एक्सटर्नल कन्फर्मेसन, बाह्य स्रोतबाट पुष्टि, त्यही कुरा भनेको थियो अघि। सरसर्ती हेरौँ। नेपालमा अडिटिङको सुरुवात त्यही भएर 2018 सालदेखि भएको हो। अब हामी अर्को चौथो नम्बर पनि फटाफट प्रश्नकै एङ्गलबाट हेऱ्यौँ। तपाईँहरूलाई मैले कन्सेप्ट बुझाइसकेँ, त्यो हुँदाखेरि अब हामी क्वेसन एन्सरमै जान ठिक हुन्छ। निम्नमध्ये कुन आन्तरिक नियन्त्रणमा नियन्त्रण वातावरणको भाग होइन? अब आन्तरिक नियन्त्रणका कुराहरू पनि छन् यसमा, सिलेबसमा त्यो पनि भएकोले आन्तरिक नियन्त्रणको पाटोमा आन्तरिक नियन्त्रण भनेको कुनै पनि संस्थाभित्र स्ट्यान्डर्ड र एक्चुअल, हामीले सोचेको भन्दा फरक के के छ भन्ने कुराको जाँचलाई हामी आन्तरिक नियन्त्रण भन्छौँ। क्वेसन हेर्दै जाउँ पछि अनि यसको भनौँला केही अप्ठ्यारो लागेको। तपाईँको 6:15बाट क्लास सुरु हुन्छ है, म छोडिदिइहाल्छु एकछिनमा। अभिन्न र नैतिक मूल्यहरूप्रति प्रतिबद्धता, यो च्याप्टर सकिन्जेलमा आइसक्छ। नोटहरू यो सकेर मात्रै दिनु पर्यो नि त च्याप्टरको। अभिन्न र नैतिक मूल्यहरूप्रति प्रतिबद्धता अलिकति मजाले हेरौँ है। अब यो अलिकति जोखिम न्यूनीकरणका लागि नियन्त्रण गतिविधिहरू छान्ने र विकास गर्ने, सञ्चालक समितिबाट सक्रिय, यो अलिकति अप्ठ्यारो क्वेसन छ यो यसमा। ल यो म भोलि गराइदिउँला, नत्र यो म त भनिदिइहाल्छु, यो केही समस्या भएन। त्यही पनि अब यसको यो मिनिङ आन्तरिक नियन्त्रणको भोलिको क्लासमा हेरौँला है। व्यक्तिहरूलाई तिनीहरूको आन्तरिक नियन्त्रण जिम्मेवारीका लागि जवाफदेही बनाउने। अब हेर्नु, अनि नियन्त्रण वातावरण भनेको छ हामीले, नियन्त्रण वातावरण अब यो तपाईँलाई यत्रो डिटेलमा चाहिँदैन है, not needed. अप्ठ्यारो प्रश्न भयो यो, आउनु त मलाई आउँछ यो, म बुझाइदिइहाल्छु। ल बुझाइदिइहाल्नु त, हेरौँ आन्तरिक नियन्त्रणमा के हुन्छ भने, अब यो ब्याङ्क पढ्ने विद्यार्थीहरूले चाहिँ मजाले गर्नुहुन्छ यो। ब्याङ्क पढ्ने विद्यार्थीले अस्ति थ्योरी पढेकाले चाहिँ मजाले गरिहाल्नुहुन्छ। यसलाई हामी यसमा पाँचवटा कुरा पर्छ है आन्तरिक नियन्त्रणमा। एउटा हुन्छ नियन्त्रण वातावरण, यो हाम्रो अस्ति वाणिज्य ब्याङ्कले पढेको विद्यार्थीले त गरिहाल्छ, तर ब्याङ्कको मात्रै विद्यार्थी यहाँ हुनुहुन्न, त्यो भएकोले मैले यसमा धेरै नजाउँ भन्न खोजेको है। एउटा हुन्छ कन्ट्रोल इन्भाइरोमेन्ट, अर्को हुन्छ जोखिम मूल्याङ्कन गर्ने, रिस्क एसेसमेन्ट भन्ने हुन्छ। अनि तेस्रो चाहिँ हाम्रो नियन्त्रण गतिविधि हुन्छ, कन्ट्रोल एक्टिभिटिज हुन्छ अर्को तेस्रो। अनि अर्को सूचना तथा सञ्चार हुन्छ, कम्युनिकेसन एन्ड इन्फर्मेसन हुन्छ आन्तरिक नियन्त्रणमा। आन्तरिक नियन्त्रणमा पाँचवटा पक्ष हुन्छन्। अनि त्यस पछाडि अर्को चाहिँ हाम्रो सूचना तथा सञ्चारपछि हाम्रो के हुन्छ भन्दाखेरि अनुगमन गतिविधि हुन्छ है, मोनिटरिङ एक्टिभिटिज भनेर टोटल्ली पाँच किसिमका गतिविधि हुन्छन्। यो चाहिँ कोसो फ्रेमवर्कको हो है। नेपाल सरकारले पनि यसैलाई प्रयोग गरेको छ, कोसो फ्रेमवर्कलाई नै प्रयोग गरेको छ। पाँचवटा पक्षहरू हुन्छन् आन्तरिक नियन्त्रणका। यो पाँचवटा पक्षमध्ये यो क्वेसन के को हो भन्दाखेरि कन्ट्रोल इन्भाइरोमेन्टमा के चाहिँ पर्दैन भन्ने कुरा हो है। कन्ट्रोल इन्भाइरोमेन्टमा के चाहिँ पर्छ म त्यो भनिदिन्छु। यसमा चाहिँ हरेक संस्थाको मूल्य मान्यता हुन्छ। संस्थाले आफ्नो मूल्य मान्यता, मेरो मूल्य मान्यता यो छ भनेर प्रस्तुत गर्छ। जस्तै हामीले चाहिँ जस्तो सञ्चालक समितिले अनि सञ्चालकले, कर्मचारी सबैले नैतिक रूपमा हामी काम गर्नेछौँ, नैतिकतापूर्ण रूपमा हामी काम गर्नेछौँ, संस्थाको हाम्रो भिजन मिजन यो हो भन्ने त्यो कुराहरू प्रस्तुत गर्छ। त्यो सुरुमा यो पर्छ। अनि सञ्चालक समिति र अनि उच्च व्यवस्थापन, बोर्ड र म्यानेजमेन्ट अलग अलग हुन्छ। जस्तै अब नेपाल विद्युत प्राधिकरणको एक्जाम्पल हेर्नुभयो भने ऊर्जा मन्त्रालय हो, त्यसको सञ्चालक जस्तो भयो, अब सञ्चालक समिति पनि त्यसको आफ्नै छ। अनि त्यसले व्यवस्थापनको लागि चाहिँ पहिला अब कुलमान घिसिङ थिए, अब अहिले हितमान शाक्य छन् होइन, हितेन्द्र देव होला। अनि त्यस पछाडि अब यो सञ्चालक समिति र उच्च व्यवस्थापनबाट सक्रिय निगरानी पनि हुन्छ यसमा। अनि त्यस पछाडि अब संस्थागत संरचना हुन्छ, अर्गनाइजेसनल स्ट्रक्चर पनि हुन्छ। अनि त्यस पछाडि चाहिँ अब कर्मचारीहरूको नियुक्त गरिन्छ, दक्ष कर्मचारी नियुक्त गर्ने, यो पनि हाम्रो आन्तरिक वातावरणमा पर्छ। अनि अन्त्यमा चाहिँ हाम्रो के पर्छ भन्दाखेरि यो कर्मचारीहरूलाई जिम्मेवार बनाउने, जिम्मेवार र उत्तरदायित्व भन्ने कुरा पर्छ। टोटलमा हाम्रो पाँचवटा कुरा छन् यसमा है। यो अब सेकेन्ड पेपरको लागि चाहिने हो, यो फर्स्ट पेपरको लागि चाहिँदैन यो धेरै। त्यही पनि मैले यसमा एउटा मल्टिपल चोइस बनाइरहेको थिएँ यसमा है त। अब यसमा चाहिँ यसमा हेर्दाखेरि यो नैतिक मूल्यहरूको यो पर्छ, जोखिम न्यूनीकरण यो थिएन, त्यही भएर यसको आन्सर यही हो। सञ्चालक समितिले पनि हेर्ने, सक्रिय निगरानी अनि सङ्गठनात्मक संरचना स्थापना गर्ने पनि पर्ने हो। अनि व्यक्ति भनेको कर्मचारीहरूको लागि जिम्मेवार बनाउने भन्ने कुरा पनि छ यसमा है। सबै कुरा पर्छ यसमा। टोटलमा हाम्रो यति भयो है त। एन्सर बी हुन्छ यसको। ल यति नै गरिराखौँ आजलाई। तपाईँहरूको अर्को क्लास पनि छ भन्नुभयो, नभएको भए अरू 15-20 मिनट मजाले पढ्दा हुन्थ्यो। ठिकै छ, भोलि कन्टिन्यू गरौँ न यसलाई। अनि यो कम्प्लिट हुने बित्तिकै म तपाईँहरूलाई यसको नोट्सहरू म दिइहाल्छु है, यो च्याप्टर सकिएपछि। अब यो यति भएपछि तपाईँको मिलिहाल्छ। अब यसमा भोलि सकभर हामी भोलि सक्ने गरी हामी जान्छौँ। भोलि यो सकिन्छ भोलि यो च्याप्टर है। ल thank you. आधी दिनु भएको भए हामी पढ्थ्यौँ नि, रिभाइज चलिरहेको थियो। अच्छा ल मैले नै अल्छी गरिरहेको छु नि त, मिलाएको छैन, यो बनाएर दिन्छु ल है। आज सकेसम्म आजै दिउँला त्यसो भए ल। तपाईँहरूको ट्याक्क 9 बजीभित्रमा आइपुग्छ है।